To my blog.
Hello, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ यसो आज बाहिरतिर निस्केको छौँ। आज शनिबार, यसो रमाइलो गर्न भनेर निस्किरहेछौँ। आज हाम्रो फिल्म हेर्न जाने सोच छ। अब हेरौँ टिकट पाइन्छ कि पाइँदैन।
किन डराएको? हिँड न, हिँड, सरासरी हिँड नकुद।
हामी चाहिँ हलमा आइसक्यौँ। नानीले पपकर्न खाने भनेकोले चाहिँ हामी चाहिँ पपकर्न किन्दैछौँ। पपकर्न रेडी भयो, नानी पपकर्न लिएर हिँडिन्। अनि चाहिँ हामीले चाहिँ सम्झनाको स्वरूप एक दुईवटा मम्मी छोरीले चाहिँ फोटो खिच्यौँ। नानी चाहिँ स्टाइल लिएर फोटो खिचिरहेछ। त्यसपछि हामी हलभित्र छिर्यौँ। हलमा गएर हामी चाहिँ आफ्नो ठाउँ हेर्दैछौँ। आज शनिबार भए पनि दर्शकहरू चाहिँ त्यति उपस्थित चाहिँ हुनुभएको थिएन। कुन फिल्म हेरेको भनेर पनि म भन्दिनँ, किन भन्नु। त्यसपछि हामी निस्क्यौँ हलबाट। अनि चाहिँ हामी घाम बेसी थकालीमा खाना खान भनेर गयौँ। अनि त्यसपछि हामी चाहिँ बाहिरै एकछिन बस्यौँ। अनि माथि गयौँ। माथि गएर खाना आयो टेबलमा, थकाली खाना। थकाली खाना आएपछि चाहिँ हामीलाई भोक पनि लागिसकेको थियो। त्यसपछि हामी चाहिँ गम गम खान थाल्यौँ आमा छोरी। साँच्चै भन्नु हो भने यहाँको खाना चाहिँ एकदमै मिठो हुन्छ। हामी चाहिँ बेला बेलामा शनिबार पारेर खाना खान भने चाहिँ बाहिर गइरहन्छौँ। सधैँभरि घरमा पकाएर एक हातले खाँदा पनि कस्तो मिठै पकाए पनि कहिलेकाहीँ चाहिँ कस्तो नमिठो हुने के, फेरि बाहिर अरूले पकाएर दियो भने चाहिँ त्यही खाना पनि कति छिटो मिठो हुने के, के होला है। त्यसपछि हामी खाना खाँदैछौँ। नानी चाहिँ उता बाबाले खाना खुवाउँदै हुनुहुन्छ, यता मतिर पनि आउँछिन्, तर उता बाबासँग खाँदैछिन्। मम्मी तपाईँसँग बस्ने भनेर भनिन्, अनि खाना म खुवाइदिन्छु नि भनेको नखाने अरे, चिची देखाउँदैछिन्। उसलाई उसको फेरि फेभरेट चिची हो। नानीलाई चाहिँ चिची भनेपछि चाहिँ एकदमै मनपर्छ। ऊ बुर्ज खलिफा अरे नानीको त मलाई कस्तो हाँस उठ्छ भने नि, बुर्ज खलिफा भन्दै देखाउँदै गर्छिन्। अन्त चाहिँ उसले चाहिँ के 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 बनाइरहन्छन् क्या, खाना पनि खाइरहेकी छिन्, मिठो भयो भन्दै खाना खाँदै छिन्। घरमा पनि नखाने होइन, घरमा पनि खान्छन् खाना त राम्ररी नै खान्छन्। अलि धेरै कर लाउनुपर्छ। मिठो थियो जे होस् खाना। खाना खाँदैौँ। त्यसपछि चाहिँ हामीले खाना मात्र खायौँ। त्यसपछि हामी चाहिँ निस्क्यौँ। कति 1 बज्न आँटिसकेको थियो दिउँसोको, किन धेरै बेर अलमल गर्ने भनेर हामी चाहिँ खाना खाइसक्यौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ निस्क्यौँ। अहिलेलाई चाहिँ हामीले बाई बाई।